लागूऔषध नियन्त्रण ब्यूरो र जिल्ला प्रहरी परिसरको संयुक्त टोलीले सोमबार राति काठमाडौँको पिङ्गला स्थानमा गोली चलाएर लागूऔषध कारोबारीलाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिइएका चारजनाको साथबाट प्रहरीले 1 किलो भन्दा बढी खैरो हेरोइन बरामद गरेको छ। सोही क्रममा उनीहरूले प्रयोग गरेको गाडी समेत बरामद गरिएको ब्यूरोले जनाएको छ। पक्राउ परेका मध्ये 2 जना भारतीय र 2 जना नेपाली नागरिक रहेको खुलेको छ। यो एउटा उदाहरण मात्र हो। ब्यूरो र सम्बन्धित प्रहरी कार्यालयहरूले दिनहुँ यस्ता अपरेसन चलाउने र मान्छेसहित लागू औषध बरामद गर्ने गरेको छ। ब्यूरोले दिएको तथ्यांक अनुसार चालु आर्थिक वर्ष 2082-83 को चैत्र 23 गतेसम्म 168 केजी 4 ग्राम गाँजा, 5 केजी 711 ग्राम चरेस, 18 केजी 392 ग्राम 168 मिलिग्राम हेरोइन, 676 ग्राम अफिम, 4 केजी 556 ग्राम कोकिन, 63,530 ट्रामाडोल क्याप्सुल, 42,526 ट्रापन्डाडोल क्याप्सुल, 249 ग्राम एम्फेटामाइन, 16,553 एम्पुल लगायतका लागू औषध नियन्त्रणमा लिएको छ। त्यस्तै लागू औषध कारोबार तथा प्रयोगमा संलग्न 250 जना मान्छे नियन्त्रणमा लिइएको छ। ब्यूरोका अनुसार आर्थिक वर्ष 2082-83 मा 131 मुद्दा दर्ता गरी कानुनी प्रक्रियामा गएको छ। पक्राउ परेका 250 मध्ये नेपाली नागरिक 159 जना पुरुष र 9 जना महिला रहेका छन् भने 72 जना पुरुष र 10 जना महिला विदेशी रहेका छन्। लागू औषध नियन्त्रण ब्यूरो काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दुर्गाराज रेग्मीले लागू औषध कारोबारमा भारतीय नागरिक धेरै रहेको बताए। उनले खुला सिमानाको गलत फाइदा उठाउने र विभिन्न नाका हुँदै उपत्यकासम्म लागू औषध पुर्याउने जालो देखिएको बताए। विदेशी नागरिकले पनि नेपालमा लागू औषध ल्याउने र कारोबारमा संलग्न हुने गरेको भन्दै लागू औषधको सेवनमा नेपाली युवाहरूको संख्या पनि बढेको बताए।
अब यस्तो छ, यसमा ड्रग्स लागु औषधको प्रकार किसिम हेरिकन चाहिँ कुन देश भन्ने छ। जस्तो गाँजाको कुरा गर्नुहुन्छ भनेदेखि अहिले थाइल्यान्ड, यो कम्बोडिया यी लगायतका देशहरूबाट चाहिँ बाई एयर बाई प्लेन चाहिँ गाँजा आइरहेको छ र त्यसलाई हामीले नेपाल प्रहरीले चाहिँ नियन्त्रणमा लिइरहेको र सम्बन्धित व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याएको अवस्था छ, हामीले ल्याइरहेका छौँ। र यो यदाकदा कोकिनजन्य लागु औषधहरू चाहिँ अलि दूर दराजका देशहरू जस्तो ब्राजिल लगायतका देशहरूबाट आएको हामीले पाएका छौँ र बरामद गरेका छौँ। यो अहिले अब सबैभन्दा प्रयोग भइरहेको लागु औषध यो ब्राउन सुगरको हकमा कुरा गर्ने हो भनेदेखि चाहिँ छिमेकी हाम्रो मित्र राष्ट्र भारत देशबाट चाहिँ यो ब्राउन सुगर खैरो हेरोइन चाहिँ बढी मात्रामा आउने गरेको छ र यो हुनसक्छ यो खुला सिमानाको कारणले गर्दाखेरि हाम्रो दक्षिणी बेल्ट तराई जिल्लाका जिल्लाहरूसँग ओपन बोर्डरको कारणले चाहिँ यो ब्राउन सुगर खैरो हेरोइन चाहिँ भारतबाट आइरहेको हामीले पाएका छौँ।
त्यस्तै सोमबार राति रूपन्देहीमा पनि प्रहरीले गोली चलाएर 3 जना लागू औषध कारोबारीलाई नियन्त्रणमा लिएको छ। रूपन्देही प्रहरीले रोहिणी गाउँपालिका 4 स्थित कोटहवामा गोली चलाएर भारतको महाराजगञ्ज पर्सा मालिक ग्राम विष्णुपूर्वा बस्ने 18 वर्षीय अरुण कुमार, 20 वर्षीय विनय पाण्डे र रोहिणी 2 खुरहुरियाका विशाल यादवलाई नियन्त्रणमा लिइएको छ भने उनीहरूको साथबाट प्रहरीले 3300 एम्पुल लागू औषध बरामद गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।